ओहो कति क्युट, तर कस्तो फोहोरमा बसेछ है। आउनु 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 आउनु, कति ज्ञानी होला हौ। मान्छेको आसपासै चाहिन्छ सबैलाई, त्यही भएर सबैजनासँग लोयल भइदिनुपर्छ नि। कान्छु नाम भन्दिनँ रवि, अल्छी मान्ने होइन है। हेलो, यति धेरै वफादार हुन्छ यार। माथिको दृश्य, हाम्रो टेके दाजु यस्तो मेहनत गरिरहेछ। हाम्रो सेक्टर B2 को मणिकुमार भाइ पनि मेहनती छ। टेके दाजु पनि मेहनती छ नि त हो।
अस्ति क्यारम
दाजु के को लागि यो दाउरै हो नि होइन?
दाउरा हो नि, यसो थुक्पा पकाउने,
थुक्पाहरू पकाउनेको लागि?
चाउमिन बसाउने।
हजुर हजुर हजुर। ए
नेपालको यस्तै छ है, नेपालको
नेपालको यस्तै छ अरे। ल ल ल दाजु, त्यही त, जहाँ गए पनि परिश्रम मेहनत त गर्नै पर्यो नि।
गर्नुपर्छ नि भाइ, ढाँट्नु हुँदैन, चोर्नु हुँदैन, काम गरेर खानु पर्यो।
हो सही भन्नुभयो। जहाँसम्म हाम्रो खेम गुरुजीलाई पनि भोलिको दिनमा घर बनाउँदा बनाउँदै खर्च उब्रिएछ भने यो खाले इलेक्ट्रिक साइकल, ताकि पैदल हान्नु नपरोस्। यो दाजु मैले त्यहाँनिर नि एक्सट्रिममै चिसो खानु पर्यो है दाजु।
ए धन्यवाद भाइलाई, यति गरिदिएकोमा धेरै धेरै धन्यवाद छ।
ल ल ल ल ल दाजु, खोइ हो एक्सट्रिम हाम्रो दाजुलाई गलेर बिसाएको बेलामा चिसो खानुपर्छ नि हौ दाजु।
अब हेर्नुहोस् मेरो हातमा आएर छ, दाउरा काटिरहेको छु, के गर्नु अब यस्तै हो, गरिब मान्छे।
हो हो हो, दुःख सुख गर्नै पर्यो होइन। मन त गरिब छैन नि दाजुको,
खै यसो अब सहयोग गर्नेमा त गरिब छुइनँ
सहयोगको भावना त छ नि त जे भए पनि, हो नि।
हजुर। अब के गर्नु, यस्तै हो। अब रोडको साइडमा ज्वाइँहरू बस्नु भएको रहेछ, यसो आयो सघायो,
ए हजुर हजुर हजुर
यसो चिया सिया खाइन्छ, ओरिन्छ गइन्छ।
हजुर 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 हजुर।
जाँडो खाइँदैन, चिया सिया यसो तातो चिया सिया खाइन्छ ओरिन्छ।
हो, जाँड रक्सी खानु पनि हुन्न है दाजु।
हुँदैन, म त खाँदिनँ भाइ, यो त मैले यसलाई चाहिँ मैले सन्देशै लिएको भन्दा नि हुन्छ।
ए हो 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 ठिक।
बाँचिन्जेलसम्म ल।
दाजु म तपाईँलाई देख्दाखेरि सिङ्गल देख्छु।
म सिङ्गलै
एक दिन होइन, तपाईँले जिन्दगीमा बिहे गर्नु भएन?
चिसो छैन
चिसो चाहिँ दिन्न, त्यो चिसो
छैन रहेछ नि,
चिसो छैन अरे त्यो चाहिँ।
एकछिनमै हालेको
एकछिन भए पनि राख्दै गर्नु न दाजु, कि धेरै चिसो पनि खानु हुँदैन, घाँटे प्याक।
हुन्छ हुन्छ।
कस्तो स्पिड कुदाएको यार।
गाडी त नेपालमा कस्तो कुदाउँछ कुदाउँछ नि हो।
हो
एक्सिडेन्ट हुने गरी
दाजु, यो चिसो तातो भन्ने कुरा ठाउँमा छ कि यो संसारमा जन्मेपछि एक न एक दिन मर्नु पनि पर्छ होइन दाजु।
हजुर मर्नै पर्छ।
तर यो दुःख परेको बेलामा चिसो तातो बनाइदे भन्ने श्रीमती चाहिँ बिहे गर्नु भएन भाउजू चाहिँ?
छैन नि हो भाइ, अब के गर्नु, म त लाटो सिधा मान्छे, यसो फकाउन नि आउँदैन।
हत्तेरिका, संसारमा एउटा न एउटा जोडी पठाइदिएको हुन्छ हौ भगवान्ले।
पठाइदिएको त होला नि, अब आफू जानिँदैन।
हत्तेरिका दाजु, त्यो भनेर हुँदैन।
म त लास्टै छ, उमेर छ, 80-90 वर्ष पुगेका बुढाले त बिहा गरिरहेका छन्, बिहा गरेर नानी जन्माएको छ।
अझै पनि तपाईँ त उमेर छ त दाजु, अनि हो हो छ नि, छ छ दाजु। त्यो रहर छ कि छैन तपाईँलाई?
रहर त छ नि हो, के गर्नु।
अनि हेर्नु त हेट तेरिका हो दाजु।
मलाई चाहिँ एउटा के दुःख लागेको छ भने मेरो घरको समस्या छ एउटा, घर मेरो अलिक कमजोरी अवस्थामा छ, अनि एउटा मेरो आँखा कमजोरी छ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यसमा कसैले अलिकति सहयोग गरेर हेल्प गरिदिएको भए धेरै धेरै धन्यवाद हुन्थ्यो भन्ने मेरो सोचाइ थियो।
चाँडै जाति हुनुपर्छ है दाजु। ल बिस्तारै लिनुहोस्। म ठ्याक्कै मेरो सानो काम परेकोले गर्दाखेरि म बेडाङसम्म चाहिँ जान लागिरहेको छु कि।
ए ल ल ल ल भाइ, यति एस्टिम दिएकोमा धेरै धेरै धन्यवाद।
हट दाजुले पनि त कुनै दिन मलाई सहयोग गर्नुभएको छ त यार।
ए हुन्छ ल हुन्छ ल हुन्छ हुन्छ भाइ।
ल लिनुहोस्।
को रहेछ?
निलिमाले चिन्यौ मलाई?
चिनेको चिनेको जस्तो मात्रै लाग्छ।
को भन्नु नभन्नु को हो?
को नि त?
चिनेको जस्तो लाग्छ को नि त अरे?
को नि त अरे।
आए हिजो बिसाएँ।
अमेरिकन
अँ हिजो बिसा माइली आयो नाना?
आउनु भएको छ।
ए हो, त्यहाँ मैले कल गरेर उता अब साइली नानालाई कल गरेको थिएँ, यता आओस् है अब भेट, अब त्यस्तै हो, यसो भेटघाट गरिराखौँ भनेर चाहिँ भनेको थिएँ। कल गरेको थिएँ पन्चु नानालाई।
अस्ति मम्मीहरूसित म त डेली नै आइरहेको नि
पन्चु नाना क्या हो? पन्चु नाना त हिजो अस्ति आएर गयो नि त होइन? पन्चु माछा फिन्जाएर सुतेको, माछाको आँखा त एउटै छैन बिहान त उठ्दा सबै माछा खाइहालेछ आँखा जति त।
लेमलेमाले खायो भने क्या।
त्यहीँ छौँ हामी, त्यहीँ सुतेको, फेरि देख्यौँ देख्यौँ कहिले खा आँखा मिक्सी जति त एउटै थिएन गएको।
ए गऱ्यो नि।
उसैसँग जाल हानेर साह्रै गल्यो, अनि एउटा ओडार थियो, माछा केराको पातमा पेलाएर चाहिँ फिन्जाएर यता सुत्यौँ। बिहान माछा भारी लाउँदा त आँखा त एउटा छैन माछाको, कहिले खायो देखेनौँ, त्यहीँ थियौँ।
त्यो कसै गरिबस्छन् सबैले।
पोहोर तिमीहरूको बुहारीहरू आएको थियो नि त, त्यो साइला खसेको बेलामा, साइला नखसी नै काठमाडौँ पुग्दा त यिनीहरू उता जाँदा काठमाडौँ पुग्दा त यहाँ साइला खस्यो नि बिर्दन।
यहीँ आएर
अब हामी त बिर्दन बिर्दन भन्थ्यौँ, अब उसको नानीहरू नाउँ त के हो थाहा छैन। हाम्रो बुढोहरू भन्दा त धेरै जेठो।
तीर्थ भन्दा पो चिन्छ हौ बरु। तीर्थ
दादा छ त तेलमा म आएपछि भने यो चल्ता भएन, यो पेटै भएको छ हौ।
अरू भन्दा पनि त्यहाँ बुढौली लगेर गएको चाहिँ चुचु कान्छाकोमा लाँदा कडा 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 दिवा चुचु कडा।
खुट्टा
पर उता भालको
भालुको हिँडेर गएको नि चुचु, तलबाट नि त्यति बेला बाटो थिएन, हिँड्नु पर्यो।
बाङ्गा यहाँ चिसो पो।
यहाँ हाम्रो बाङ्गै हो।
खाना ल नानी, अरू अरूलाई दिनु
ए
दिने पैसा खाऊ।
विदेशमा
अन्त चुचु त अस्ति आउँदाखेरि भनेको सुतिरहन्छ, बोल्दैन, ज्ञान पनि छैन, पिपीले पो बरु बोल्नुहुन्छ त।
त्यो त
यो तातोमा लाउने हो, यो यस्तो खालको ज्याकेट
तातोमा
म अलिकति मभन्दा अलिकति कान्छो
ए चिसोमा जाडोमा लाउने तातो
के हो
हो।
तै पनि त ज्ञान छैन, प्यारालाइज भयो नि त। हो
अब के गर्नु यस्तो लुगा?
त्यो यो खुट्टाले गर्दाखेरि
लाउनु जाडो हुन्छ नि त बिहान। भनेपछि यहाँ
आउँछौँ नि हामी त, के चिन्तै उहाँ चिन्ता।
यो मेरो कान्छा सालो जेठा सालो त उतै छ।
हिजो अस्ति पञ्चिनी यहाँ हुँदा पनि आएको थिएँ।
पापाको नेटवर्क अब चाहिँ धेरै नै कम भएर गएछ। लास्ट इयरसम्म ठिक थियो नि।
अब चाहिँ कुसै चाहिँ बरु निनी माइली
बरु हाम्रो
के को जाडो बल्लाउँछ?
आउँछ भनेर लाउनु त बुढाबुढीले जाडोमा।
अलिकति जेठो
यो सिस्टम गर्नुपर्छ पानीको चाहिँ मोटर या
विदेशमा कान्छ यहीँ।
त्यो त त्यसरी पो हुँदो रहेछ।
कान्छा चाहिँ छ
त्यहीँदेखि त हो त ल, यो ज्ञान अलिक नभए त धेरै राम्रो हुनुहुन्थ्यो नि।
कति वर्ष पुग्यो थाहा छैन?
प्यारालाइज नहुनु भने त अब त्यो प्रेसरले नहान्नु भने त प्रेसरले गर्दा
तिमीभन्दा जेठो कि कान्छो?
यही हो, ऊ यही गाउँमा पो हो।
के काम गर्छ? यति नै थाहै नै छैन। यस्तो थियो हाम्रो आमा भन्ने थाहा थिएन होइन, अहिले पनि थाहा छैन उसलाई को हो के हो।
ए
हुनु त हामीहरू कति भाइ हो भने 3 भाइ एक बहिनी हो। अनि माइला खस्यो, कान्छी बहिनी खस्यो।
ए ए
खसेको के त ए भन्छ निनी त हो कहिलेको कुरा हो त, अनि निनीहरूसँगै हो।
अब बुझ्दैन जान्दैन।
कता हो कता हो नानी हो?
तिमीले सबै बिर्सेछौ, मलाई बिर्सेको।
बिर्से।
अब
माया लाग्छ।
हो नि मिठो।
पापाले साह्रो कथा गरेर पापाले नै पठाउनुहुन्थ्यो नि त हामीलाई त, दिवाहरू छ भनेर आउनु नभ्याउनु।
म यहाँ म नपुगे पनि म पुगेको जस्तो गएर केहीहरू यसो बोजूहरू याद गर्दै गर भन्छु। म उहाँ यसबाट भए पनि
अनि म त आइ पनि रहेको हुन्छु नि त।
आफ्नो मान्छे अब तिमीहरू त छौ, आसमती आमा निनी भनेको खसी नै गयो, कान्छी छौ उही यहाँ मसँगै हो, हामीसँगै।
तब
तर हाम्रो म त कति 14 घन्टा टाढो हो, तर म गइरहन्छु उहाँ भेट्नु।
ए
ओ यो उनीहरू पनि दुई भाइ हो, जेठो उतै छ, मेरो त ससुराली उतै पनि छ हो, अनि गइ नै बस्छु म त्यहाँ।
अँ ए
अनि निनीहरू निनी पुसाहरू भेट्नु अलि पहिल्यै उता हिँड्नु पर्ने हो नि पुसा निनीहरू। यति बेला यत्रो बाँध्नु हुने थिएछ। हामी बिचको मान्छे चाहिँ केही सरकारले पनि दिँदैन, आफूले नै गर्नुपर्छ।
अँ ए
अब बुढाबुढी र केटाकेटीलाई त दिन्छ सरकारले होइन, हामी बिचको न केटाकेटी न बुढाबुढी नभएको मान्छेलाई चाहिँ कामै गर्नुपर्छ।
अँ अँ ए
अनि साह्रो छ त्यता पनि, अब भन्नु मात्रै हो। अब म अब मेरो उसमा पुग्नै पर्छ।
हो नि, हो त।
2 महिनाको छुट्टी लिएर आएको, आधा बिचमा ऊ जहाजको गडबड भएर म 10 दिन बिचमा बसेँ।
ए
न घर जानु न यता आउनु, बिचमा पर्खेर अब प्लेन पर्खेर बस्नु पर्यो।
अँ
अनि को चाहिँ भएर
त्यो डेट सरिदिएछ कि हाम्रो, म घरबाट हिँडी गएँ, मलाई थाहा भएन। अनि मेरो यो तीर्थको बुहारीबाट चाहिँ म चाहिँ यता उड्ने हो नि त, त्यहाँ आइगएँ। आइपुगेपछि यो डेट सरिदियो। अब पर्खिनै पर्छ, नजाने भने माया मार्नु पऱ्यो पैसा, जाने भने पर्खेर आउनु पर्यो। त्यस्तो भइदियो कि।
घरबाट हिँडेको कति दिनमा आइपुग्नु भयो?
घरबाट हिँडेको 9 दिन त्यो दिन हिँडेँ, 9 दिन त्यो प्लेनमै उठेँ, 9 10 11 12 दिनमा मात्रै त आइपुगेँ।
आमामा निकै दिन पो। हजुर हजुर। ए हजुर हजुर।
घरबाट हिँडेको?
घरबाट हिँडेको परदेशी भएर हिँडेको, अहिले परदेशी भएको अहिले 14-15 दिन भइ नै गयो।
अँ
अब 2 महिना सकि नै सक्यो, 1.5 महिना पनि सक्यो, 1.5 महिनामा पनि राम्रो छैन।
अँ ए
अनि अब सम्धि गाउँमा बस्दा बस्दा काम गर्ने मान्छे झटपट गर्ने मान्छे यति बोर भयो कि यति मलाई पनि के भन्छ, मनले पनि दिँदैन।
अँ
खोला खेल्नु जान्छु घरिघरि, सम्धि सम्धि हो, सम्धि पनि सिधा छ, मुख बोल्दैन, बाठो बाटोले बाठो
ए हजुर हजुर हजुर।
को चाहिँ हजुर को चाहिँ
है। ए मेरो सम्धि नि यो पिर्ताको ससुरा सिधा छ, मुख नबोल्ने, भित्र बाठो छ।
ए माछा चाहिँ खोलाहरू खेल्नु चाहिँ रहर गर्नुहुने,
के भयो?
अरू अरू गर्छ त्यहाँ अब है।
अनि के भयो के भयो?
कोपाले आधी आधी सुन्नु हुँदो रहेछ अनि भन्नु बिचरा।
होइन त्यहाँ आएर झन्डै 9 दिन जस्तो बसेँ कि। अब काम गरिराख्ने मान्छे मलाई त झटपट लाग्यो। त्यहाँ उसको ज्वाइँ छ मगर, लु कान्छा लु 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 मलाई त पायो सम्धीसँग उता जान्छु भने माछा मार्नु मरेन माछा, त्यो कुपमा खेल्नु पनि त्यो हालेको रहेन रहेछ। अनि त्यो दिन मरेन, भोलि पर्सिपल्ट फेरि यो पास काटेर पर गयौँ, कति आधी घन्टा पनि खेल्यौँ होला, माछा त यति माऱ्यो हो, 3 जना 4 जनाले, 5वटादेखि नपाउने।
अँ
र माछा त्यहाँ ठुल्ठुलो रहेछ, त्यो टौ टौ भन्छ नि त्यो माछा एक नम्बर पनि हो। हामीले टडौ भन्छौँ, उहाँ टौ भन्छ, त्यो टडौ नै हो त्यो माछा, टौ भन्छ।
इङ्ग्लिसबाट भनेको होला नि।
अब
चुचु अब
अर्को उयोमा अब
हजुर
अर्को उयोमा अब
अर्को हामीहरू खाँदौँ न, के भए पनि खाँदौँ न हामीहरू, यो त खाँदै खाँदैन।
हुँदैन,
म खान्थेँ हो पहिला त साह्रो खाने मान्छे हो नि त, अहिले त पिराउँछ मुखमा यति लाग्यो भने 3 दिन सुताउँछ, टाउको दुखेर रिङ्गाटो घुमेर।
अँ
त्यस्तो भने त किन खानु, नखानु भने नखानै छोडेँ मैले।
हो त, नखानु।
उता युएस गएपछि चाहिँ मलाई त्यस्तो भयो कि, नगएसम्म त म खान्थेँ नै। हौ यहाँ बेलडाङ्गीमा अब खाइनँ भन्नु भएन, खाएको छुइनँ भन्नु पनि खाइरहेको,
त्यो भयो।
तातो हुन्छ भनेर हौ चुचुलाई यसो जाडो लाग्यो होला।
खाइस् भने खायो भने कति बोटो खायो
अब हुनु त यहीँ पनि हुन्छ, तैपनि चिनो पनि हुने।
बिहान बेलुका। अलिक ठुलो ए बुहारीले
ल ल
भेट्नु आउँदाखेरि तपाईँको भदै त होला नि, भदै नै हो नि त तपाईँको।
किनेको अलिक ठुलो किनिदिएछ के म चाहिँ भदै
उहाँ हाम्रो उसै जस्तो तातो भयो चुचु।
तातो भयो नि।
होइन,
म त आइरहेकै नै हुन्छु नि त, आउनु त अब म त यहीँ पथरीमा हो, आइरहेको हुन्छु।
ए भित्रबाट फर रहेछ नि, मजाको तातो हुने।
पिपीले पनि चिन, पिपी चाहिँ अलिक कम।
अब बिर्सेँ बिर्सिहाल
अब बिर्सेँ बिचरा, पाएको भएपछि एक दिन न एक दिन हामी पनि त्यही हो।
के भएको भयो?
अब बिर्सेको भन्दा बिर्सेको भन्छ, अब के भन्नु र।
अब 100तिर लाग्नेतिर हुँदै होला चुचुहरूको हिसाबले।
म अब स्वीकारिसक्नु भयो त, मैले त बिर्सिसकेँ भनेपछि अब
र हातहरू हेर्नु न यस्तो भइसक्यो। अनि
अब मान्छे चाहिँ कहिलेको हो त्यो चाहिँ सोचौँ न हामी। धन्ना पो बसिराख्नु भएको छ, उठेर हिँड्नुहुन्छ।
अब तपाईँको बहिनी त छ नि त अझै पनि,
हाम्रो
कति माया लाग्दो छ चिनी हात,
अनि नि कान्छीको नाउँ
सेलेले पिपी त छ नि त अझै उहीँ नै
कहाँ?
युएसमै छ।
अमेरिकन।
ए अमेरिकामा।
अमेरिका। चुचु त
जेठो कि कान्छो
को
आउँदाखेरि त्यो पहिला आउँदा पनि जिस्काइरहन्थ्यो,
उहाँ चाहिँ?
हाम्रो पापाको
फ्यामिली फ्यामिली भनिरहेको हुन्थ्यो हाम्रो लाग्दैन।
त्यत्रो अगाडिको
दोजी बाउ त्यतिको पनि नाना भेना हो।
म माइली।
विजय धेरै पुगेको अझ चुचु
जेठी आसमती आमा।
पापाभन्दा जेठो मामा।
अब निनीको नाउँ त के हो म थाहा हुँदैन, अब छोराको नाउँबाट बोलाउँछ काली आमा भने निमाइली निनी।
त्यही भएर अर्कोले चुचु भन्दै जिस्काइ हिँड्ने त्यस्तो थियो यहाँ पहिला आउँदाखेरि।
अब पुसैलाई काले बाउ भन्नु भने नि मलाई मेरो पापालाई जगमगान बाउ भनिहाल्छ मेरो नाउँले गर्दा, अनि मात्रै त चिन्ने हो नि त्यो।
यो छाना बुनिरहेको देख्थे, हरेक गरिरहेको देख्थे आउँदा पनि।
हो नि।
तिम्रो आमालाई झन्डै मैले बिहे गरेको भन्थ्यो, हाम्रो आमालाई पो झन्डै बिहे
अनि भैरानी आमा निनी खसेको हो, ऊ थाहा पाउँछु खसेको म।
कसो?
गर्नुभएको अरे तपाईँले पहिला
भैरानी आमा निनी के हो खसेको थाहा पाउँछु,
उमेरमा।
हो।
ऊ झड्कोमा गएको हो। भैरानी आमा निनी के हो, पुसैले भुँडी चिरेर सद्गत गर्दा गर्नु परेको। अब त्यो भित्र नानी हुनु नसकेर यहाँ जस्तो भने त
कसले चिर्यो? उहाँ अपरेसन गर्ने चाहिँ ए
छैन नि, डक्टर छैन त्यो ठाउँमा, कहाँ छ त
अनि कसले चिर्यो भनेको?
अनि त्यसै गाड्नु हुँदैन अरे त्यस्तो मान्छे।
ए ए ए
अनि अलिअलि भुँडी चिर्नुपर्छ अरे,
ए
कहाँ उहाँ अमेरिकामा
रोपार्नु।
उहाँ भुटानमा
भुटानको कुरा।
त्यसरी चिर्थ्यो पनि
जेठी कान्छी यो साइली लगेको हो नि त भैरानी आमा ऊ त्यो काइली र बिर्दन साइला चाहिँ उता साइलीपट्टिको हो नि,
बिचरा पेटमा नानी हुँदा मरेको।
कति
म चिन्छु नि, थाहा छ।
चुचुहरू पनि नक्कले जमानामा हामी पो बरु
हो त।
जोडेर दुई बहिनीको अब दिदी बहिनी हो, दुई बहिनीको जोडेर छोराहरू साइला हो।
नक्कलै आयो।
बिर्दन न काइली निनी काइलीपट्टिको त जेठा हो, एक बहिनी एक भाइ त छ नि थियो।
हो त।
अब साइला त खसिगयो, काइली त उतै छ,
ए अमेरिकन।
अमेरिकामा छ नि त काइली चाहिँ त।
अमेरिका नै छ।
पन्चु नाना उहीँ छ, नाना जेठी कहाँ छ त्यो उतै छ, छनु चाहिँ कहाँ हो छैन, कन्ट्याक्ट छैन।
पल्लै छेउमा छ अरे हौ भन्छ।
झन् तीर्थ बाउ तीर्थ बाउ तीर्थ म भए यता बाउ जगमानको जगमान बाउ भन्थेन, ऊ जगमान ठुलै जगमान चाहिँ यता
अझैसम्म पनि बिचरा अब बुढो पाको भएपछि
अच्छा उता थला परेर अमेरिका छ त।
अलिकति बिर्सिहाल्छ नि।
उसको छोरा चाहिँ हो नि त म चाहिँ।
उसको छोरा ठुलो छोरा
युएसबाट कति वर्ष पछाडि भेट्न आउनुभएको होला बिचरा दिवादीमा उहाँहरूलाई।
अनि त पुसै यहाँ निनी यता निनी भएपछि तपाईँ त पुसै भयो नि त। के साह्रो हाम्रो चुचुले त बिर्सिनु,
साह्रो दिमाग सकियो अब त्यो ऊ थलो पऱ्यो भन्छ, बाउ त त्यस्तो भइरहेछ, म त छु थलो परेको छैन नि त, म उसको जेठा छोरा हो।
जहिले थला पऱ्यो भनेर पो सम्झिरहेको रहेछ कि अब होइन। अनि जहिले यहाँ आउँदा चुचु चाहिँ अब थला परेको छ त थलै पऱ्यो भन्नुपर्छ। अब चेली माइती एकखेप बोलेको पनि बोलाउने कसले बोलाइदियो।
कति धेरै वर्ष पछाडि पनि भेटघाट गर्न आउँदाखेरि करिब करिब अब त्यही हो, एक दिन हामी पनि अवश्य बुढो पाको भइन्छ। यो चर्खा त हो।
यहाँ र बुढो केसहरू सबै बुलेको छ, मेरो त आइद्र चाहिँ भएकै हो कि अहिले लामै भएको। यता पाखाको कुरा गरेको
बहिनी कहाँ गएको?
मेन रोडसम्म पुऱ्याइ।
ए ए ए
ए बाजे बोजूलाई नछाड्नु है।
कान्छीले हेर्दै रहेछ।
हजुर।
अब त राम्रो पनि भयो होला हाम्रो कान्छी पनि।
दियो त्यो खायौँ, खाँदैछौँ।
यहाँ दिएर
मलाई बेडाइको यो सिस्टम पनि मन पर्यो, दुम्से खानेपानी तथा सरसफाइ
तिम्रो छोरी साइली, कुसाको छोरी साइली उहाँ छ, काइली पन्चु।
ए त्यो त ऊको त्यो चाहिँ खर्च त।
संस्था। बेडाइमा चाहिँ यो खाले सुरुवात भएछ,
ए नानीको त म भन्दिनँ, उसको नाउँबाट भन्छु।
मलाई खुसी लाग्यो।
अनि सन्सीको आमा बाबु हो, उसले पनि यसको आमा त्यस्तो म भन्दैन पनि, म
यो भनेको चाहिँ सिस्टममा चल्नु पर्यो क्या, जो कोही पनि जति युज गरेको छ पानी उसले त्यत्तिको चाहिँ पैसा उपभोग गरेको कुराको चाहिँ पैसा तिर्नै पर्यो। हाम्रो पत्री क्याम्पमा पनि चाँडो चाँडै लागू गर्छ भन्ने चाहिँ आशा गरेको छु।
हात त हाम्रो पनि त यस्तै नै भयो नि, कुसेको छेउमा आइपुग्यो भुच्चीको।
महिनाको 100 रुपियाँभन्दा पनि ज्यादा कसैले चलाउँछ त्यो आफ्नो ठाउँमा छ, तर कम्ती चलाउनेहरू पनि छ नि त, त्यस्तोहरूको लागि चाहिँ यो मिटर राखिदिएको रहेछ। यो पत्रीमा पनि चाँडै नै लागू गर्यो भने राम्रो हुनेछ भन्ने चाहिँ आश लागेको छ।
लु यसो गर्नु।
हामीले पनि खानेपानी उँधो धेरै नै सहयोग गरेको छौँ। यतिखेर ती जसले सहयोग गर्नुभएको छ ती मनहरू, सहयोगी मनहरू, उहाँहरूलाई पनि नमन गर्छु। यतिखेर चाहिँ बेडाईमा छौँ।
त्यो नातिनी
कस्तो दामी फुल
अरू बिचरा राखिदिएको
याद गर्दै गर्दैन।
फुलिरहेको ठाउँमा त अबुई तपाईँ पो बस्नुभएको छ।
अब तिनीहरूलाई चिनाउनै प्रब्लम छ। अनि हाम्रो पनि
ठिक छ, ठिक छ, बेडाईको लोकल।
आएको चाहिँ छैन होला, म चाहिँ जान्छु भेट्नु।
के को आउँछ अब एकरो खालको छ हाम्रो पिपीहरू मध्येमा।
उसको नाउँ चाहिँ, निनीहरूको नाउँ चाहिँ के हो? उसको नाउँ चाहिँ मलाई थाहा छ, बिलकर्नी हो।
कैँची भने त यसो त्यो जुङ्गाहरू पनि काटिदिनु पर्थ्यो।
अनि काट्नु मान्दैन होला, उहिलेदेखि नै हो।
मेरो नाउँ त आशरत्न
अनि यस्तो बनाएर बाटेर हिँड्ने भनेको चाहिँ
आशरत्न हो निनीको।
त्यस्तै थियो कि तर चटक्कै मिलेको हुन्थ्यो, मैले पनि देख्थेँ नि त।
होइन, मेरो नाउँ त आशरत्न हो।
ए उसको नाउँ त ए खुल्के सेक भन्दा हुन्छ।
आश्रम।
बुढो खालि पागल भन्छ।
भन्दा खेलाउनु मनपर्छ त्यो माछा, त्यस्तो दामी हुन्छ, मिठो फेरि त्यस्तै
त्यो पनि खानुको लागि नै त्यो त्यहाँ आएको रहेछ। चढो परी त्यो चेपा खानुको लागि नि, पाको बजा खानु लागि त्यो पनि त्यहाँभित्र आएको रहेछ।
यतिको उमेरसम्म त बाँच्न सकिन्न होला यार, अब त
उज्यालो उठाउने बेला भाइ
सम्भवै छैन।
सम्भव छैन नि हौ।
यस्तो खोइ के पो होला मैले सानो
भुटान कुन ठाउँमा हुनुहुन्थ्यो नि उहाँहरू त?
भुटानको हावामा बाँचेको मान्छे
यतापट्टि हो भङ्गालामा है, तुर्सो खोलामा
तीर्थ बधाई, भुटान चाहिँ कहाँ, कुन ठाउँबाट?
झर्का परेर ख्वापै मगाएको त
भुटान साम्चीबाट हो,
ए ए
के त्यो यति यति लाउनु चालु गरेको यस्तो थियो।
साम्ची या दोङचेमा बस्नेहरू।
ठिक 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 ठिक
ए
चुचु चुचु एउटा कुरा सोध्नु पर्यो चुचुलाई,
दुई घन्टा क्या
भुटानमा कुन डिस्ट्रिक्टमा बस्नुहुन्थ्यो चुचु त हौ? दागापेला बसेको कि कहाँ बसेको भुटानमा? बिर्स्यो? भुटान कहाँ बस्यो? साम्ची
अन्त अब यावा त साम्ची पऱ्यो त,
हो त, यावा साम्ची।
यावा त साम्ची नै हो नि।
अनि गाउँ, त्यो गाउँहरू के के थियो त्यहाँ?
अन्त चिङ्गा
चिङ्गा। तपाईँको
म रेचेकमा
रेचेक। हामी यहाँ पिपीहरू हामी
दोङ्से उता
हो, सबै याद छ।
सबै आउँछ, कान नसुन्ने मात्रै हो क्या समस्या।
हो हो, कान मात्र नसुनेको रहेछ।
कान चाहिँ ठ्याकठ्याक सुन्यो भने नि सबै छ।
के हाम्रो भदैहरू चाहिँ यहाँ गफ गरिराख्नु भएको छ भने आसपास पनि मैले देखाउन चाहेँ। यो हामीले कहिले नबिर्सिने थोकहरू भनेको बाँसै हो। अनि हामीलाई पहिला पहिला चाहिँ विशेष गरी आच्छा मेला पनि बिर्सिन सकिँदैन, किनकि हाम्रो दुःखको बेला सहारा बनेको थियो। त्यस्तै अहिले चाहिँ यो बाँसहरूले सहारा दिइरहेको पनि छ भनौँ न।
खानु बिर्सिजाँदै हुनुहुन्छ।
हो।
यहाँ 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 खानु, यहाँ मुखमा
छ्या है,
सिटर यहाँ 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 छ, यहाँ।
यहीँ
ए फाल्टो फाल्टो बोक्नु
ए ए
बोल्दैन।
थाहा पाइसक्नु भएको रहेछ।
बल्दैन हाम्रो पिपी। अनि अहिले त्यो म सम्झिँदा त्यो हात हेर्दै हाम्रो चुचुले त ए कलिलै थियो नि, जिस्काको जिस्का गर्ने पिपीलाई
लगभग लगभग 100 वर्ष पुग्नु भएको रहेछ।
मासु सकिएको हो यो मासु सकियो नि,
अलिक पिपीको भन्दा छ। यहाँ हेर्नु त अझै मासु मसल उहिले त्यो ट्राउटलाई पछार्ने यही हो नारी,
के पछार्ने
ट्राउट माछा ट्राउटलाई पछार्ने नारी त्यही होइन त?
हो त।
कत्रो ठुलो ठुलो हो आम्माम। सिबली पिपलको बोट, मेवा पहिला पहिला अब प्राय सबैकोमा नै हुने गर्थ्यो, नहुनेहरू हामीहरू जस्तैले चाहिँ प्राय अचार खानको लागि कतिजनाकोबाट चोरेका पनि छौँ। अब माग्दाखेरि दिन्थेन होइन, अब त्यस्तो बानी पहिला चाहिँ गरिन्थ्यो, अहिले त आँट पनि आउँदैन, गर्नु पनि नपरोस् भन्छु। बिचरा कोपाकोमासँग आफ्नो छोराहरू नभए पनि अब कतिजना त गुमाइसक्नु भएको रहेछ परिवार।
नातिनीसँग बसेको रहेछ। नातिनीले पनि धेरै अब आशीर्वाद भनेको यही हो, पाएकोहरूलाई सेवा गर्ने नि, अनि साथसाथै कर्म गर्नु नि यही होला पछाडि लाने हामीले।
दाँत छ नि होइन? दाँत त दाँत यहाँ टोक्छ,
घोक्छु त
चिचीहरू अलिअलि टोकिन्छ,
म त
चिची खानु टोकिन्छ, मासुहरू।
ढुक्कै खान्छु नि,
पिपीको त दाँत खोइ अमा,
म त छैन।
यता अगाडिको त रहेछ अझै।
यता छ नि।
नानीले हाम्रो बहिनीले बनाएर दिन्छ नि नातिनी अब।
नातिनीले
अनि त्यसरी
भयो है मलाई त नानी।
यहाँ चुचुलाई अब भुटानकै सम्झना आओस्, हाम्रो चुचु पनि यस्तै छ, के गर्नु, खालि भुटान सम्झेर यति बेला।
जानु खोज्नुहुन्छ कि खोज्नुहुन्न?
भुटान त जानु खोज्नुहुन्न, तर पहिला चाहिँ खालि अब जानु त अमेरिका पनि मान्नु भएन।
हजुर ए ए हजुर हजुर,
अनि हाम्रो पिपी त जानु पनि खोज्ने जानुहुन्थ्यो होला नि, चुचुले जाने रहर गरेको भए।
हो हो।
अब हाम्रो बाजे खालै त्यस्तै थियो र सँगै पनि हुनुहुन्छ, राम्रो यसरी मिलेको। मैले त पहिल्यैदेखि चुचु पिपीमा अब अलिक पिपी चाहिँ अलिक त्यति बेला बरु कान सुन्नुहुन्न थियो, तपाईँ त कडाइ मान्छे, अहिले तपाईँ चाहिँ अलिक खस्किनु भयो, बिर्सिहाल्नु हुँदो रहेछ हाम्रो पिपी पो बरु।
हो त नि।
Sure.
Jewelry King USA. विभिन्न आधुनिक तथा पुराना डिजाइनका तयारी गरगहना र आफ्नै डिजाइनका गरगहना अर्डर अनुसार तयार गरिने पुरानो विश्वासिलो अनि भरपर्दो नाम Jewelry King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Narayan Rasaili 716-715-3536. Tara Lohani Rasaili 614-698-8836. Professional work, trustable result, elegant by name. Jewelry King USA.